एक्सन।
म यो समाजमा बाँचेर देखाउँछु, किनकि म दोषी होइन, म त पीडित पो हो। म पीडित भएर फेरि आफूले आफूलाई किन सजाइदिउँ? दोषीहरू चाहिँ खुलेआम मुख देखाएर हिँड्ने रे, अनि हामी पीडितहरू चाहिँ किन मुख लुकाएर हिँड्ने? यदि म नेता भयो भने सबभन्दा पहिला यस्तो दोषीहरूलाई फाँसी दिने कानुन बनाउँछु।
कट। र एसिड आक्रमण गर्ने अवस्थाबाट अन्त्य गर्नुपर्छ। जबसम्म हुने गर्छ तबसम्म सजाय गर्नुपर्छ, कडा सजाय। तर मुख्य कुरा चाहिँ यदि धेरै मान्छे अपराधी भए भने त्यो त सामाजिक आचार बनिदिन्छ, त्यो सजायभन्दा बाहिर हुन्छ। त्यसलाई राज्यले नियन्त्रण गर्न, कारवाही गर्न सक्ने, कानुन कार्यान्वयन गर्न सक्ने नै अवस्था हुँदैन। त्यसर्थ यसमा मलाई मृत्युदण्डै हुनुपर्छ भन्ने कुरा चाहिँ लाग्दैन। मृत्युदण्डभन्दा अरू प्रकारका सजायहरू हामीले दिनुपर्छ र चेतना अभिवृद्धि गर्ने, त्रास पनि देखाउने, दुईटै काम गर्नुपर्छ र यसलाई नियन्त्रण गर्नुपर्छ। फेरिदेखि एसिड आक्रमण नहोस्, यस देशमा एसिड आक्रमण नहोस्, यस देशको सन्देश एसिड आक्रमण रहित देश घोषणा गर्न पाइयोस् र त्यस्तो देशको त्यो सन्देशले दुनियाँलाई पनि एउटा राम्रो चेतना, राम्रो सकारात्मक सन्देश दिन सकोस्। मानव जाति कसैले पनि यस्ता अत्यन्तै अमानवीय आक्रमणको शिकार भएर पीडा भोग्नु नपरोस्। यसका पीडाका पत्र पत्र छन्। यो नमेटिने घाउ छालाको घाउ मात्रै होइन, बाहिरको घाउ मात्रै होइन, मनको घाउ, पीडाका पत्रहरू, भित्री घाउका पत्रहरू, भोग्नु परेका कठिनाई र व्यथाका पत्रहरू, यी पत्रहरू झन् गहिरा छन्, झन् नमेटिने खालका छन्। किन मान्छे बाहिर छालाको घाउले अहिले रोइराखेका होइन नि त? बोल्दा बोल्दै रुन किन पर्यो भन्दा त्यति बेरै त्यो बाहिरको घाउ दुखेर होइन, भित्रको घाउ दुखेर। त्यसकारण यस घाउका, नमेटिने घाउका दुईटा पाटा छन्, एउटा बाह्य, अर्को आन्तरिक। दुईटै जीवनभर चल्छन्, जीवनभर मेटिँदैन, तर आन्तरिक उत्तिकै पीडादायी, अझ बढी पीडादायी हुन्छ। अपमान सहनुपर्ने अनेक प्रकारका, एउटा चेलीले भन्नुभयो आफ्नै छोरी पनि नजिक आउन डराउँछ, उसलाई डिप्रेसन भइरहेको छ। अरूले तिम्रो मम्मीको यस्तो अनुहार, यस्तो छाला भन्देला, त्यो छोरीलाई चाहिँ असह्य पीडा होला, वेदना होला, यस्ता प्रश्नहरू हुन्छ। अब अरू श्रीमानहरूले आफ्ना श्रीमतीका शारीरिक या रूपका सौन्दर्यका कुरा गर्दाखेरि आफ्नो श्रीमान चाहिँ खुम्चिएर बस्नु पर्ला, आफ्नो श्रीमतीको त अनुहार बिग्रेको छ भनेर उसले सुन्दरताका वर्णन गर्न नसक्ला। त्यहाँ शास्त्रीय वर्णन कसरी उसले गर्न सक्छ र? मान्छेले सुन्दरता भनेको के हो भन्ने कुरा छालाको सुन्दरता बुझ्छ सामान्यतया, मनको सुन्दरता, आचरणको सुन्दरता, व्यवहारको सुन्दरता, आन्तरिक सुन्दरता त्यो मान्छेले बुझेको हुँदैन। उसले त्यहाँ बहस गरेर त समय खर्च गर्न सक्दैन। त्यसकारण ऊ पनि पीडित हुन्छ, दुखित हुन्छ र त्यसरी बसिया हुन्छ। आमा, बाबु, आफन्त, नाता गोता, शुभचिन्तक, छोरा छोरी, श्रीमान, बाबु, आमा सबै यसबाट पीडित हुन्छन्। पीडित मात्रै होइन, एक दिन मात्रै होइन, यसले लगातार पीडा दिइरहन्छ। त्यसकारण यस्तो स्थिति अन्त्य होस्, अन्त्य गर्नुपर्छ। यसका निम्ति तपाईँहरूको यो प्रयास अत्यन्तै प्रशंसनीय छ। अब अघि के अरे हाम्रो छोरी मुस्कान खातुन, उनले भने जस्तै एकजना रतन थापा हो क्या, रतन थापा हो, ए उज्जवल थापा, उहाँ एक प्रकारको चाहिँ अभियन्ता हो यसको। म त्यस्ता अभियन्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र एउटा बर्न सेन्टर, एउटा बर्न हस्पिटल छ, त्यसलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँका डाक्टरहरू, त्यहाँका नर्सहरूलाई धन्यवाद भन्न चाहन्छु। अज्ञानताले गर्दाखेरि मान्छेले के गर्नुपर्ने भन्ने कुरा नजानिकन त्यो एसिडले तत्कालबाट काम जति भयावह ढङ्गले सुरु गर्छ, त्यसमा हस्पिटल पुर्याउँदासम्मको समय सबभन्दा भयानक हुन्छ। त्यो भयानक समयमा के गर्नुपर्छ भन्ने चेतना यस फिल्मले पनि अलिकति देखाओस्, मेरो आग्रह छ। कसरी त्यो घटना घट्ने बित्तिकैबाट हर कोहीले त्यस सम्बन्धी प्रारम्भिक रूपमा आफैबाट हुने उपचार चाहिँ कसरी गर्न सुरु गरिहाल्ने, तत्काल त्यो पानी खनाइदिए गर्ने कि अरू अरू चिजहरूले चाहिँ त्यसलाई त्यो एसिड गाडिँदै जान्छ, एसिडले जलाउँदै लान्छ, भतभत पोल्दै जान्छ। त्यो त आगोले पोले जस्तै हो नि, आगोले पोलेभन्दा चर्को गरी पोल्दै जान्छ, झन् झन् गहिरिँदै जान्छ। त्यसकारण पानी राख्नु, पखालिदिनु, बढीभन्दा बढी एसिड पखालियोस्, त्यसले भित्रसम्म गहिरो प्रभाव पार्न नपाओस् भन्नका लागि तत्कालबाट हस्पिटल लाँदासम्म पानी खन्याएको खनाइ गरेर हस्पिटल पुर्याउनु चाहिँ वाञ्छनीय हुन्छ। यो कुरा तपाईँहरूको सिनमा आओस् भन्ने म एउटा आग्रह गर्न चाहन्छु। अब यो मसम्म जब यो कुरा आइपुग्यो, मैले झल्याक झुलुक सुन्नु बेग्लै कुरा हो, तर सङ्गठित रूपमा जब मुस्कान खातुन समेत के थापा भन्नुभयो, उज्जवल थापा समेतले यो टिमलाई नै लिएर आउनुभयो, मैले थाहा पाएँ। मैले थाहा पाएपछि यस्तै गरेर हामीहरू सरसल्लाह छलफल गरेका थियौँ। मैले सबै रिपोर्ट सुनिसकेपछि मैले भने म तुरुन्तै कानुन बनाउँछु या 15 दिनभित्र म कानुन बनाउँछु भनेको थिएँ। नेपालमा सायद त्यति छिटो कानुन कहिले पनि बनेको छैन होला। मस्यौदा गरिकन सबै कानुन मन्त्रालयबाट त्यसलाई पुर्याएर पास गराएर अर्को मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट, अरू विभिन्न मन्त्रालयहरूबाट कन्सेन्ट र यो ठिक छ भन्ने यति छोटो समयमा मस्यौदा गरेर त्यसलाई इस्यु गर्नेसम्म, जारी गर्नेसम्म, कार्यान्वयन गर्नेसम्मको अवधि भनेको 15 दिन हामीले लगाएका थिएनौँ। त्यति छोटो अवधिमा मैले अत्यन्तै गम्भीरताका साथ लिएर तीव्रताका साथ कानुन निर्माण गर्ने र उहाँहरूका पीडालाई सम्बोधन गर्ने एउटा कोसिस गरेको थिएँ। र त्यसभन्दा अगाडि जस्तो लुतेक कारबाहीको कानुन थियो, कारबाही चाहिँ केही हुँदै नभएको जस्तो थियो, त्यसलाई कडा कारबाहीको व्यवस्था गर्ने, अनिवार्य कारबाहीको व्यवस्था गर्ने र एसिड पीडितहरूका पीडामा मलम लगाउने त्यस प्रकारको कानुन प्रारम्भ गरियो। म यो भन्दिनँ कि त्यति बेला सम्पूर्ण रूपमा कानुन सदाका लागि कानुन, अपरिवर्तनीय कानुन, पुग्दो कानुन बन्यो म भन्दिनँ, तर कानुन निर्माण भयो, त्यसले दोषीलाई कडा सजायको व्यवस्था गर्यो र पीडितहरूलाई कमसेकम मलम लगाउने कामको प्रारम्भ गर्यो। अघि एकजना कलाकार मित्रले भन्दाखेरि भन्नुभयो राजनीतिक एजेन्डा होलान्। राजनीतिक एजेन्डा भनेको के? राजनीतिक एजेन्डा भनेको देशको सार्वभौम सत्ता जोगाउने कुरा हो। यो पार्टी विशेषको हो र यो त जनताको कुरो हो, राष्ट्रको कुरा हो नि। देश जोगाउने कुरा, देशमा विकास गर्ने कुरा, जनताका दुःख पीडा हटाउने कुरा, गरिबी हटाउने कुरा, पछौटेपन हटाउने कुरा, यिनै त हुन्। अनि एसिड पीडितका कुरा चाहिँ राजनीतिभन्दा पर, नेताका सरकारभन्दा पर। अनि नेताका सरकार चाहिँ के आफ्ना छोराछोरी मात्रै हो? छोराछोरी पढाउने मात्रै हो? छोराछोरीको बिहेदान गर्ने मात्रै हो र? त्यतिका लागि त राजनीति गर्नु पर्दैन। राजनीति भनेको त सम्पूर्ण जनताका लागि, सम्पूर्ण देशका लागि, देशको सम्पूर्ण विकासका लागि, देशमा सुशासन ल्याउनका लागि। सुशासन भनेको अपराध रहित, सुशासन भनेको अपराध रहित प्रणाली हो, त्यस्तो स्थापना गर्ने कुरा हो। त्यसर्थ यसलाई कतै जोडेर होइन, समाजको उन्नति प्रगति, समाजका समस्याको समाधान, पीडितहरूले न्याय पाउन्, पीडित हुनै नपरोस् पहिलो कुरो, त्यसको व्यवस्था गर्ने हो। पीडित भइहाल्यो भने न्याय पाउन्, पीडकलाई दण्ड होस्, सजाय होस्, ताकि अरू कसैले पीडक हुने हिम्मत नगरोस्। यसका उद्देश्यहरू ती हुन्। त्यसकारण यस सम्बन्धमा हामीले अलिक तदारुकताका साथ काम गरेका हौँ र यस कार्यक्रम मार्फत सरकारको ध्यानाकर्षण त यो कार्यक्रम मार्फत आफै भएको छ। यस फिल्मको निर्माणको सन्दर्भमा, निर्माण भइसकेपछि यसलाई जब हामी प्रसारण गर्छौँ त्यस सन्दर्भमा पनि ध्यानाकर्षण हुनेछ। तर त्यसबाहेक मैले यस सम्बन्धमा शीर्ष नेताहरूको तहमा प्रधानमन्त्रीजीलाई मैले भेटेरै कुरा गर्नेछु, यस एजेन्डामै छलफल गर्नेछु र जति बेर यो कानुन ल्याइयो त्यति बेला अहिलेका प्रधानमन्त्री मसँगै हुनुहुन्थ्यो, तसर्थ उहाँलाई यस विषयमा त्यति बेला पनि थाहा छ। अहिले फेरि म उहाँको ध्यान आकर्षण पनि गराउँछु र यो अकेजनली यस्ता मुहुर्तहरूमा मुहुर्त मुहुर्तमा मात्रै स्मरण गर्ने कुरा होइन, हाम्रो समाजमा अनवरत रूपमा प्रयास गरिनु पर्दछ यस्ता घटना घट्न नपाउन्। यो प्रशासनिक सजगता, एसिडको उपलब्धता नै हुनु हुँदैन। के प्रयोजनका लागि कसरी भन्ने कुरा, कसले एसिड किनेको हो, के प्रयोजनका लागि किनेको हो, कुन मात्रामा किनेको हो र त्यसपछि त्यति मात्रा प्रयोग भयो कि भएन, त्यो मात्रा प्रयोग भयो भएन के भयो र त्यसको बाँकी अंश छ भने त्यो फिर्ता गर्ने सम्मका प्रबन्ध टाइट गरेर व्यवस्थित गरेर त्यसलाई कडाइ गरेर मात्रै एसिड बिक्री वितरण गर्ने या एसिडको आवश्यकता पर्नेहरूलाई उपलब्ध गराउने त्यो खालको परिपाटी हामीले विकास गर्नै पर्दछ। जोसुकैले जहाँसुकै एसिड प्राप्तै गर्न नसकोस्, उपलब्धै नहोस्, परिभाषित ढङ्गले मात्रै उपलब्ध हुन सकोस् र उपलब्ध भएपछि बिक्री भएपछि सिद्धियो जस्तो होइन। यो तरकारी पसलबाट तरकारी किनेर लिएर गयो, पकाएर खायो कि सडाएर फालो, उसले जान्दछ जस्तो कुरा होइन। यो एसिड कसरी प्रयोग भयो, कहाँ प्रयोग भयो, कति प्रयोग भयो को पनि रिपोर्ट प्रशासनले लिनुपर्दछ र त्यस सम्बन्धमा अरू प्रशासनिक मेजरहरू पनि त्यस अनुसार अपनाउनु पर्दछ।